करेन्ट अफेयर, जसलाई नेपालीमा समसामयिक जानकारी भनिन्छ। लोकसेवा अन्तर्गत जुनसुकै सङ्घ संस्थामा यदि जीके सामान्य ज्ञान सोधिन्छ भने त्यसमा 20% जति करेन्ट अफेयर्स हुने गरेको हुन्छ। समसामयिक जानकारी भन्नुहोस्, कन्टेम्पोररी इस्यु भन्नुहोस्। आज 12 मङ्सिर 2075 मा बन्न सक्ने सम्पूर्ण करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरू सुन्दै हुनुहुन्छ smart GK. Asia Pacific summit हुँदैछ जुन मङ्सिर 14 गतेदेखि 17 गतेसम्म हुँदैछ। त्यसकै लागि मङ्सिर 13 गतेदेखि 17 गतेसम्म भने अड इभेन्ट लगाइएको छ सरकारद्वारा। त्यही भएर हाम्रो हुन लागेको 15 गतेको समय शिविरमा चाहिँ 1 बजे सुरु भइसक्छ। त्यही भएर अलिकति चाँडै हिँड्ने प्रयास गर्नुहोला आफ्नो घरबाट। एसिया पेसिफिक समिट 2018 अन्तर्राष्ट्रिय शिखर सम्मेलन नेपालमा मङ्सिर 14 देखि 17 गतेसम्म आयोजना हुँदैछ। यसको नारा भने अन्तर्निर्भरता, पारस्परिक समृद्धि र सर्वव्यापी मूल्य मान्यता रहेको छ। अन्तर्निर्भरता, पारस्परिक समृद्धि र सर्वव्यापी मूल्य मान्यता, यस्तो किसिमको सम्मेलन अन्तर्राष्ट्रिय रूपमा भव्य सम्मेलन नेपालमा पहिलो पटक भइरहेको छ। यस सम्मेलनमा 45 देशका 1500 प्रतिनिधि सहभागी हुनेछन्। सम्मेलनको सुरक्षा व्यवस्था भने को लागि जिम्मेवारी भने नेपाल प्रहरीलाई प्रदान गरिएको छ। यस सम्मेलनको आयोजक युनिभर्सल पिस फेडरेसन UPF रहेको छ। त्यस्तै समसामयिक जानकारी अन्तर्गतै सिन्दुरे जात्रा बारेमा केही चर्चा गरौँ। सिन्दुरे जात्रा 4 दिने जात्रा चाबिल स्थित चारुमती बिहारमा मनाइने चन्द्र विनायकको जात्रा हो। सिन्दुरे जात्रामा चन्द्र विनायकमा सियो चढाइन्छ। सियो चढाएर घाउहरू निको हुने मान्यता रहेको छ। त्यस्तै यसलाई कसै कसैले लुते जात्रा पनि भन्छन्। सिन्दुरे जात्रालाई 4 दिने सिन्दुरे जात्रा हालै सम्पन्न भएको छ। स्मार्ट क्यारियर एकाडेमी स्मार्ट जीकेले नेपाल राष्ट्र बैंक तयारी कक्षा को क्लास मङ्सिर 16 बिहान 36बाट सुरु गरिरहेको छ। एडमिसन गराउन भ्याउनु भएको छैन भने एडमिसन चाहिँ गराइहाल्नुहोला। निशुल्क शिविर हाम्रो आयोजना हुँदैछ मङ्सिर 15 गते दिउँसो 1 बजे हुनेछ। त्यही भएर आफ्नो नाउँ टिपाउनु भएको छैन भने नाम चाहिँ फोन गरेर अथवा स्मार्ट जीके 4U च्यानलको जुनसुकै सामाजिक सञ्जालबाट तपाईँले म्यासेज गरेर पनि गर्न सक्नुहुनेछ। हाम्रो स्मार्ट क्यारियर एकाडेमीको स्थान भने बुटवल पावर कम्पनी नजिकै गङ्गादेवी मार्ग बुद्धनगर काठमाडौँमा रहेको छ। के हो इनसाइट? इनसाइट भनेको के हो त? नोभेम्बर 27 2018मा मङ्गल ग्रहको सतहमा सफलतापूर्वक अवतरण गरेको अन्तरिक्ष यान हो इनसाइट। त्यस्तै 2018 मे 5मै मङ्गल ग्रहको भित्री बनोटबारे अध्ययन गर्ने योजनाका साथ रोबोटिक उपकरणसहित प्रक्षेपण गरिएको इनसाइटले 45 करोड 480 लाख किलोमिटर दूरी पार गरी 7 महिनामा मङ्गल ग्रहमा सफलतापूर्वक अवतरण गरेको हो र उक्त अवतरण गर्न 7 महिना लागेको छ इनसाइटलाई। मानव इतिहासमा यो 8औं पटकको अवतरण रहेको छ मङ्गल ग्रहमा। यस यानमा जडान गरिएको फ्रान्सको ब्रिटिस सिस्मोमिटरले भने मङ्गल ग्रहको भित्री भागमा उत्पन्न भएका कम्पनहरू मापन गरी त्यसभित्र कस्ता चट्टानी पत्र छन् र ती पत्रहरू कुन वस्तुबाट बनेको हो भन्ने सूचना प्रदान गर्नेछ। यस यानको गति भने 19,800 किलोमिटर प्रति घण्टा रहेको छ। एउटा बन्दुकको गोली बराबरको स्पिड, अनि पनि 7 महिना लागेको थियो। किन 45 करोड 80 लाख किलोमिटर दूरी पार गरेको हो इनसाइटले? यो एकदमै सबैभन्दा ठुलो उपलब्धि रहेको छ नासाबाट। नासाको मङ्गल ग्रहमा मानिस बसाउने अथवा मङ्गल ग्रहको अध्ययनको लागि सबैभन्दा ठुलो, मानव इतिहासकै सबैभन्दा ठुलो प्रक्षेपण अवतरण रहेको छ। आजको एउटा प्रश्न राखौँ, धेरैजसो प्रश्न राखिरहेको हुन्छु म। हालै कुन देशको सरकारले क्यानाबिस प्लान्टलाई वैध घोषणा गरेको छ? यो मैले करेन्ट अफेयरमा ल्याइसकेको छु। पहिलो भने उरुग्वे रहेको थियो, दोस्रो कुन देश रहेको छ? जानकारी कमेन्टमा एन्सर दिनु होला। हामी उपलब्ध छौँ ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राममा स्मार्ट जीके फर युबाट त्यहाँ हामीलाई फलो गर्न सक्नुहुनेछ विभिन्न जानकारीका लागि भने मनोहर झा 4बाट म पर्सनली उपलब्ध छु। फेसबुकमा पेजमा लाइक गरी अन्य जानकारी प्राप्त गर्न सक्नुहुनेछ। एमसिक्यू सुरु गर्दा आजको समसामयिकमा राजा रानी थुमको पर्यटकीय स्थल कुन जिल्लामा रहेको छ? उक्त पर्यटकीय स्थल राजा रानी थुमको प्रमुख पर्यटकीय स्थल हो। ओझलमा रहेको कारणले यो न्युजमा आएको छ। बढी प्रचार प्रसार नभएका कारणले त्यहाँ ओझलमा रहेको छ यो पर्यटकीय स्थल र उक्त पर्यटकीय स्थल भने सर्लाही जिल्लामा रहेको छ। सामा चकेवा पर्व मैथली समाज र थारू समाजको एउटा महत्त्वपूर्ण पर्व हो यो। उक्त पर्वको अवसरमा हरेक वर्ष कार्तिकेश्वर कुँवर मेला कहाँ मनाइन्छ? यो चाहिँ 41औं वर्ष प्रवेश गरेको छ यस वर्ष यो कार्तिकेश्वर कुँवर मेलाको। यो चाहिँ थारू समुदायले मनाउने गरेका छन्। उक्त मेला भने रौतहटमा लाग्ने गरेको छ। 41औं वर्ष भएको छ यो वर्ष कार्तिकेश्वर पूजा पर्व कार्तिकेश्वर कुँवर मेलाको। चालु आर्थिक वर्षको असोज महिनासम्म वार्षिक बिन्दुगत उपभोक्ता मुद्रा स्फीति कति प्रतिशत मुद्रा स्फीति कति प्रतिशत पुगेको छ भन्ने हेर्दा 4.7% पुगेको छ र गत आर्थिक वर्षमा 3.1% रहेको थियो। हालै लोकार्पण गरिएको अङ्ग्रेजी काव्य कृति लेटर अफ अ जेलबर्ड कसको कृति हो? मदन पुरस्कार विजेता कवि गोपाल पराजुलीले लेख्नुभएको हो अङ्ग्रेजी काव्य कृति letter of a jailbird, letter of a jailbird अङ्ग्रेजी काव्य कृति हो। 5 मेगावाट क्षमताको घलेम्दी खोला जलविद्युत आयोजना कहाँ निर्माणाधीन रहेको छ? म्याग्दी जिल्लामा निर्माणाधीन रहेको छ 5 मेगावाट क्षमताको घलेम्दी खोला जलविद्युत आयोजना। रसियन कथाकार एन्टोन चेखभका उत्कृष्ट कथाहरूको सङ्ग्रह आन्तोन चेखभको उत्कृष्ट कथा भन्ने नामबाट नेपालीमा अनुवाद कसले गरेका हुन्? राजेन्द्र मास्केले प्रसिद्ध रसियन कथाकार एन्टोन चेखभका उत्कृष्ट कथाहरूको सङ्ग्रह सार्वजनिक गर्नुभएको हो नेपालीमा अनुवाद गरेर। उक्त सार्वजनिक नाउँ भने चाहिँ आन्तोन चेखभको उत्कृष्ट कथा रहेको छ। उहाँ एकदमै पुरानो कथाकार हुन् रसियन। तपाईँले यदि पढ्नुभएको छ भने एकदमै रमाइलो गाउँघरका कथाहरू सुनाएका छन् उहाँले। गरिबमा रसियामा रहेका गरिब समुदायले कसरी आफ्नो जीवन यापन गर्थे भन्ने त्यसमा उल्लेख हुन्छ। उहाँको कथामा चाहिँ गाउँले शैली प्रस्तुत भएको हुन्छ। सरकारले देशका विभिन्न 5 स्थानमा सञ्चालनमा ल्याएका नयाँ भन्सार कार्यालयहरू हेर्दा झापाको भद्रपुरमा, त्यस्तै सिराहाको ठाडीमा, नवलपरासी बर्दाघाट सुस्ता पश्चिमको महेशपुरमा, कपिलवस्तुको सुठौलीमा र कैलालीको सतीमा 5वटा नयाँ भन्सार कार्यालय सरकारले सञ्चालनमा ल्याएको छ यस आर्थिक वर्ष 2075-76 सम्ममा। त्यस्तै केही पुरानो समसामयिक जानकारीको बारेमा चर्चा गर्दा रामसार सम्बन्धी महासन्धि पक्ष मुलुकको तेस्रो सम्मेलन कोप 13 को बारेमा चर्चा गरौँ, जुन सम्पन्न भएको थियो युएई दुबईमा। कोप 13 को यस वर्षको नारा भने कोपको 13 को नारा भने सहरको दिगो विकासका लागि सिमसार रहेको छ। इरानको रामसार भन्ने सहरमा सन् 1971 को फेब्रुअरी 2 मा पहिलो सम्मेलन गरी महासन्धिमा हस्ताक्षर भएकाले यसको नाम रामसार रहन गएको हो। नेपालले सन् 1988 देखि महासन्धिलाई कार्यान्वयन गरेको हो। महासन्धि पक्ष मुलुकहरूको सम्मेलन हरेक 3 वर्षमा हुने गरेको छ। नेपालमा भने फेवाताल, बेगनास ताल, रूपाताल, रसुवाको गोसाईकुण्ड, चितवनको 20 हजारी ताल, कैलालीको घोडाघोडी, सोलुखुम्बुको गोक्यो, कपिलवस्तुको जगदीशपुर, इलामको माईपोखरी, मुगुको रारा र डोल्पाको फोक्सुण्डो ताल रामसार सूचीमा सूचीकृत रहेका छन्। नेपालमा सिमसार क्षेत्रले 60,561 हेक्टर जमिन ओगटेको छ। त्यस्तै रामसार महासन्धिमा 170 देशका सदस्य रहेका छन् भने ती देशका 2331 स्थान रामसारमा सूचीकृत रहेको छ। सबैभन्दा बढी भने बेलायतका स्थान सूचीकृत रहेका छन्। अब हरेक दिन ल्याउने स्ट्याटिक जीके अन्तर्गत लिच्छवी कालमा बसाइएका बस्तीहरूको बारेमा चर्चा गरौँ। किर्तिपुरमा शिवदेव प्रथमले बसाएका थिए बस्ती लिच्छवी कालमा भने गुणकामदेवले कान्तिपुरमा, आनन्ददेवले भक्तपुरमा, वरदेवले ललितपुरमा, जयदेव द्वितीयले बुढानीलकण्ठमा, शिवदेव द्वितीयले थानकोटमा, बलदेवले हाडीगाउँमा, मानदेवले गोकर्णमा, अंशुवर्माले बलम्बुमा बस्ती बसाएका थिए। त्यस्तै समसामयिक भन्दा नि अलग केही वस्तुगत प्रश्नोत्तर सक्ने यक्षमल्लको बारेमा चर्चा गरौँ। यक्षमल्लको शासनकाल हेर्नुभयो भने 1428 देखि 1539 सम्म रहेको थियो। यक्षमल्लको पालामा काठमाडौँ उपत्यकालाई भक्तपुर, कान्तिपुर र पाटनमा विभाजन गरिएको थियो। यक्षमल्लको शासनकाल विक्रम सम्वत 1485 देखि, यहाँ अलिकति मिस्टेक भएको छ, 1485 देखि 1538 सम्म रहेको थियो। नेपाल मण्डलेश्वर उपाधि धारण गर्ने राजा हुन् यक्षमल्ल। पशुपतिमा भट्ट पुजारी राख्ने चलन चलाउने राजा हुन्। भक्तपुरको दत्तात्रेयको मन्दिर, भक्तपुरको तौमडी टोलको मन्दिर यक्षमल्लले बनाएका हुन्। त्यस्तै यमलेश्वरको नामले चिनिने भीमनाथ लोकेश्वरको मूर्ति स्थापना गर्ने राजा हुन् यक्षमल्ल। त्यस्तै संहिता पाठ नामक हस्तलिखित ग्रन्थका रचनाकार हुन् यक्षमल्ल। त्यस्तै भक्तपुर तौमडी टोलको मन्दिर, यक्षेश्वर मन्दिर, ललितपुरको भीमनाथ मन्दिरको स्थापना पनि गरेका हुन् उनले, यक्षमल्लले। Opportunity does not always knock your door, you should sometime create one. कहिले पनि सधैँ जसो तपाईँको अपर्च्युनिटीले तपाईँलाई तपाईँको ढोका ढकढकाउँदैन, कहिलेकाहीँ त्यो ढोका आफैले पनि बनाउनुपर्छ अथवा अपर्च्युनिटी आफैले पनि क्रिएट गर्नुपर्छ र त्यो क्रिएट गर्न लागि हामी पनि तपाईँलाई साथ दिनेछौँ। त्यसको लागि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। नेपाल राष्ट्र ब्याङ्कको हामी तयारी कक्षा सञ्चालन गर्दैछौँ। यही मङ्सिर 16 गतेदेखि बिहान 36बाट सुरु हुँदैछ पहिलो क्लास। त्यही भएर एडमिसन गराउनु भएको छैन भने एडमिसन गराउन चाहिँ नभुल्नुहोला। शनिबार गराउँदा पनि हुन्छ, शिविरमा आएको बेला। शिविर पनि हुँदैछ यही मङ्सिर 15 गते दिउँसो 1 बजे। हस् त यस्तै भिडियोहरू हामी सधैँ समसामयिक जानकारीका साथसाथै बिहान 5:30 बजेको समयमा अर्को भिडियो आउने नै गरेको हुन्छ। त्यसपछि समसामयिक, बुधबार जीके र अन्य भिडियोहरू हामी ल्याइरहेका हुन्छौँ। लाइभ क्लासेस गराउने एक मात्र च्यानल स्मार्ट जीकेमा तपाईँहरू हामी साथ दिइराख्नुहोला। हस् त धन्यवाद।